नमस्कार, म अर्जुन गेवाली। नेकपा एमालेको महाधिवेशन नजिकै गर्दा त्यसभित्रको शक्ति सङ्घर्ष अझ पेचिलो बनेको छ। विशेष त जस्तो ओलीलाई जुन परिकल्पना गरेका थिए, जस्तो भीमरावल सहित माधव नेपाल झलनाथहरू सहित त्यहाँबाट बाहिर निस्किएपछि जुन उनले आफ्नो एकल वर्चस्वको परिकल्पना गरेका थिए, त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सशक्त उपस्थिति जनाइसकेपछि उनको त्यो परिकल्पना उनले जो गरेका थिए त्यसमाथि उनको धक्का लाग्यो। विशेष त जेठ 10 देखि 19 सम्म चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा जो राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो, उहाँले त्यहाँ सम्बोधन गर्नुभयो। सम्बोधन गरेर उहाँ फर्किसकेपछि उहाँले 2 वर्ष पहिल्यै रिन्यू गरेको उहाँको पार्टी सदस्यता मध्यरातमा चाहिँ ओलीले रोके र यो टकराव पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टकरावको रूपमा पनि लिन सकिन्छ। अब अहिले उनले प्रतिनिधिमा धाँधली गर्ने सामदाम दण्डभेद सबै शक्ति उनले लगाएर पार्टीको अध्यक्ष बन्ने दिशामा उनी गए पनि राजनीतिक रूपमा ओलीको पूर्ण रूपमा अवसान भएको छ। त्यसैले हामीले हेर्दा पोलिटिकली हेर्नुपर्छ कि प्राविधिक रूपमा को कहाँ छ भन्दा पनि अब त्यो राजनीतिक रूपमा के छ भन्ने कुरा हुन्छ। प्राविधिक कुरा र तपाईँको के भन्छ राजनीतिक कुरा फरक हो। त्यसैले राजनीतिक रूपमा उहाँको करिब करिब अवसान भइसकेको छ। यो पछिल्लो जेनजी आन्दोलन र जेनजी आन्दोलनले उहाँलाई सत्ताबाट विस्थापित गरिसकेपछि त्यसले गर्दा जस्तो एमाले भित्रको अन्तर्सङ्घर्षभित्रको बहस रहे पनि जस्तो राष्ट्रिय राजनीतिमा यो त्यति चर्चाको विषय रहेन। जस्तो अहिले जुन रूपमा जस्तो अब जस्तो एमाले काङ्ग्रेस जस्ता पार्टीहरूको महाधिवेशन हुँदा जुन रूपमा विगतमा चर्चा परिचर्चा हुन्थे त्यो रहेन। किन भन्दा शक्ति बदलियो होइन। अब पार्टीभित्र किनभने हिजो जस्तो यो जेनजी मुभमेन्टभन्दा अगाडि अर्थात् 62-63 पछि पावर सेन्टर पार्टीभित्र टकराएको थियो र पार्टीको महाधिवेशनमा को व्यक्ति आउँछ त्यसले कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यसले चाहिँ जस्तो बढी बहस ल्याएको थियो। जस्तो विद्या भण्डारीको राजनीतिक पुनरागमन ले पनि बढी बहस ल्याउनुको अर्थ के हो भने जस्तो यो अहिले जस्तो यो जेनजी आन्दोलन पछि जुन रूपले यहाँको राजनीतिक समीकरण फरक ढङ्गले गयो त्यस्तो थिएन त्यति बेला। किनभने पावर सेन्टर पावर पार्टीमै टकराएको थियो र विद्या भण्डारीको पुनरागमन हुँदा वामपन्थी समीकरण बन्ने सम्भावना चाहिँ थियो होइन, थियो। त्यो उहाँको रोकियो होइन, त्यो उहाँको अब त्यसलाई चाहिँ के भन्दा ओलीले रोके भनौँ होइन। हुन त्यो ओलीले पश्चिमा कोणबाटै रोके, तर पश्चिमाहरूले त्यहाँनिर उनलाई प्रयोग गरिदिए अनि जेनजी आन्दोलनपछि फ्याँक्दिए। किनभने पश्चिमाहरूको के हुन्छ भने यो टपरीमा जसरी भात खाएपछि टपरी फ्याँकिन्छ नि, प्रयोग उनीहरूले सकिएपछि फ्याँकिदिन्छ। जस्तो ठ्याक्कै ओलीको हकमा पनि ठ्याक्कै त्यही लागु भयो होइन। उनीहरूले जस्तो विद्या भण्डारीको सदस्यता रोक्न पनि पश्चिमाहरू एक्टिभ भए, जस्तो ओली मार्फत एमसिसी कार्यान्वयन गर्न पनि तपाईँको पश्चिमाहरूले के भन्दा ओली, किन भन्दा ओली मार्फतै हो क्या। यो किन हो भन्दाखेरि जस्तो एमसिसीको सकिएको म्यादलाई पटक पटक थप्ने काम त ओलीजीले गर्नुभयो, ओलीजीको अर्थमन्त्री तपाईँको युवराज खतिवडाजीले गर्नुभयो। त्यसले गर्दा यो एमसिसी यहाँ तपाईँको भित्राउने प्रमुख पात्र ओलीजी र अब आरजूजी नै हो। शेरबहादुरजी त के हो र, एउटा आरजूजीको डमी हो, उहाँ एउटा ब्यानर मात्रै हो होइन। अब नेपाली कङ्ग्रेसको पुरानो लिगेसी रहेको हुनाले ब्यानरको रूपमा चाहिँ उहाँ चाहिँ अब रहनुभयो। वास्तविकता त उहाँ के हो भन्दा डमी हो होइन, आरजूजीको एउटा डमी हो। त्यसले यहाँनिर तपाईँको चाहिँ के हो भन्दाखेरि युज एन्ड थ्रो हो पश्चिमाहरूको। मैले अघि नै भने टपरी जस्तो मैले भने ठ्याक्कै खाएपछि टपरी चाहिँ तपाईँको चाहिँ के भन्दा पखालेर राखिँदैन, त्यसलाई फ्याँकिन्छ। वेस्टर्नहरूको त्यही हो। अहिले ओलीजी पनि त्यसै त्यही कोप भालेमा पर्नुभयो। हो, उहाँले कतिपय कुराहरू उहाँका विगतका कमी कमजोरीका बावजुद उहाँले अगाडि ल्याउनु भएको हो। जस्तो तपाईँको भन्दा लिम्पियाधुरा लिपुलेख त्यो कालापानीको त्यो नक्सादेखि लिएर अब यी कतिपय विषयवस्तुहरू उहाँले उठान गर्नुभयो। अब जस्तो उहाँ नेकपाको तर्फबाट प्रधानमन्त्री हुँदा एमाले र माओवादी केन्द्र एकीकरण भएपछिको प्रधानमन्त्री हुँदा उहाँले चीनसँग के सम्झौता पनि गर्नुभयो होइन। अब त्यो व्यापार पारवहन सहितका उहाँले गरेका सम्झौताहरू पनि त्यो इतिहासमा छन्। उहाँले गरेको महाकाली सन्धिको तपाईँको चाहिँ के भन्दा अब त्यो दाग पनि उहाँमा छ, उहाँले त्यो गरेको सकारात्मक कुराहरू पनि छ। त्यति हुँदा हुँदै पनि फेरि उहाँ तपाईँको के हो भन्दाखेरि पश्चिमाकै प्रयोगमा आउनुभयो होइन। विद्याजीको सदस्यता रोक्ने कुरामा उहाँ पश्चिमाकै प्रयोगमा आउनुभयो र त्यो टकराव हो अहिलेको एमाले भित्रको तपाईँको चाहिँ के भन्दा अन्तर्विरोधको टकराव। त्यहाँ नीतिगत तपाईँको चाहिँ के भन्दा एजेन्डा छैन एमाले भित्र, किनभने एजेन्डागत नीतिगत रूपमा अब त्यो खासै त्यस्तो चाहिँ मत भिन्नता हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि देखिँदैन त्यो टकराव। अब अहिले एमाले भित्रको के भन्दा पावर सेन्टरको टकराव पनि त्यति पेचिलो रहेन, किनभने पावर सेन्टरहरूलाई ईश्वर पोखरेलजी आउँदा पनि, किनभने अब जेनजी मुभमेन्ट नभएर अथवा ओलीजी तपाईँको के भन्दा सत्तामा रहिरहेको अवस्थामा त्यो अवस्थामा जस्तो पावर के भन्दा पार्टीको इन्टरनल पार्टीमै पावर टक्राउने हुनाले त्यसले एउटा अर्थ र महत्त्व राख्थ्यो। अब अहिलेको उसमा खासै चाहिँ अर्थ र महत्त्व तपाईँको त राख्दैन। र अब यसले करिब करिब उहाँहरूलाई त होला जस्तो अब हिजोको ह्याङ होला होइन, पार्टी सङ्गठन आदि इत्यादि भन्ने ह्याङ होला, तर उहाँहरूको तपाईँको चाहिँ त्यो धरातल कट भइसकेको छ, हिजोको धरातल कट भइसकेको छ। र अब किन भन्दा भू राजनीतिक बदलावको यो अवस्थामा पनि जस्तो अब तपाईँले बङ्गलादेश नै हेर्नुहोस् न, किनभने करिब शेख हसिना वाजेदको पनि करिब करिब 2/3 नै थियो, तपाईँको चाहिँ के भन्दा 2/3 नजिकै हो नि शेख हसिना वाजेदको अब त्यहाँको तपाईँको चाहिँ सरकारको पनि। अब यहाँ पनि शेरबहादुरजी र ओलीजीको उ गर्दाखेरि त अब दुईवटा फर्स्ट र सेकेन्ड पार्टीको सरकार जुन रूपमा बनेको थियो र उहाँहरूले अब 84को निर्वाचनपछि पनि के भन्दा सँगसँगै जाने भनेर जुन किसिमको घोषणा चाहिँ उहाँहरूले गर्नुभएको थियो त्यो पनि करिब करिब के भन्दा बङ्गलादेशको जस्तै हो होइन। र अहिलेको तपाईँको सिचुएसन पनि उहाँहरूको के भन्दा बङ्गलादेशको जस्तै करिब सिचुएसन हो होइन। त्यसले गर्दाखेरि त्यो त्यति ठुलो तपाईँको के भन्दा टकराव चाहिँ यहाँ देखिएन होइन, देखिएन र नीतिगत तपाईँको टकराव पनि होइन। त्यसले अहिले बाहिर त्यति बहस नहुनुको कारण तपाईँको यो हो। उहाँ विद्या भण्डारीसँग किन डरायो, अब तपाईँको के भन्दा पश्चिमाहरूले किन विद्या भण्डारीको सदस्यता रोक्यो भने होला विद्याजीका अब हिजो मदनजीको तपाईँको चाहिँ के भन्दा षड्यन्त्रपूर्वक हत्या गरिएपछि उहाँ हिजो कसरी अब पार्टीभित्र रहनुभयो, कुन कन्डिसनमा रहनुभयो, उहाँ होलान्, उहाँका कतिपय होलान् त्यो उहाँका आफ्ना कतिपय कमी कमजोरी पनि रहे होलान्, त्यो एउटा पार्टमा छ। तर उहाँले जति बेला मुलुकको राष्ट्रपति हुनुभयो, राष्ट्रपति भइसकेपछि उहाँले एउटा भूराजनीतिक सन्तुलन पनि अत्यन्तै सन्तुलित रूपमा उहाँले चाहिँ निभाउनु भयो र अन्तर्राष्ट्रिय समुदायसँग पनि उहाँले एउटा सन्तुलित सम्बन्ध राख्नुभयो। त्यो उहाँले फेरि उहाँले सबैसँग सन्तुलित सम्बन्ध राख्नु भएको छ। त्यो उहाँले जस्तो यस्तो उग्र र उत्तेजनात्मक कुरा गरेर उहाँले कसैलाई त्यस्तो चाहिँ के भन्दा असर पार्ने पनि गर्नुभएको छैन। उहाँले चीनसँग पनि राम्रै सन्तुलित सम्बन्ध, उहाँको भारतसँग पनि सन्तुलित सम्बन्ध। अब एमालेको समग्र संरचना नै के भन्दाखेरि पश्चिमा संरचना भएको हुनाले पश्चिमाहरूसँग पनि के भन्दा सन्तुलित सम्बन्ध नै हो। त्यसले विद्या भण्डारीज्यूको भूमिका चाहिँ के भन्दा सन्तुलित नै थियो होइन। तर यहाँनिर तपाईँको उनीहरूलाई डर कहाँ रह्यो भने विद्या भण्डारीजी एमालेको अध्यक्ष हुँदाखेरि जुन शक्ति, जुन तपाईँको चाहिँ के भन्दा शक्ति लगाएर हिजो नेकपा विभाजन गरियो। जस्तो भारतीय गुप्तचर संस्था रको प्रमुख सामन्त गोयलको स्वयं, किनभने अब केपी ओलीजीले नै इन्ट्री दिनुभयो प्रधानमन्त्री भएको बेलामा बालुवाटारमा, उहाँ जतिकोले त्यस्तो इन्ट्री दिनु हुन्थ्यो हुँदैन थियो होइन। त्यो कुरा त त्यो कुराको त उहाँले एउटा समीक्षा चाहिँ गर्नु पर्थ्यो, तर उहाँले एउटा विदेशी गुप्तचर संस्थाको प्रमुखलाई स्वयं प्रधानमन्त्री निवास बालुवाटारमा उहाँले इन्ट्री दिनुभयो। त्यसले गर्दा अब अहिले के हो भन्दा उहाँले अब अहिले यो जेनजी आन्दोलनपछि, किन यो आन्दोलनपछिको जस्तो ओलीजीको शेरबहादुरजीको कुरा के हो भन्दा मैले अघि नै भने पश्चिमाहरूले प्रयोग गरेपछि जस्तो टपरी उहाँहरूलाई टपरी बनाएको प्रयोग सकियो उहाँहरूको, जस्तो ओलीजीको शेरबहादुरजीको प्रचण्डजीहरूको प्रयोग सकियो, त्यसकारण उनीहरूले प्रयोग गरे र प्रयोग सकिएपछि उनीहरूले फ्याँकिदिए होइन। त्यो जसरी पेरुमा तपाईँको के भन्दा अभियमान गोन्जालोलाई सकिसकेपछि अब त्यहाँ अल्बर्टो फुजिमरीलाई तपाईँको उनीहरूले फ्याँकिदिए, त्यो किसिमले उहाँलाई पनि के भन्दा तपाईँको चाहिँ के भन्दा फ्याँकिदिए होइन। प्रयोग चाहिँ उहाँको सकियो, उहाँले नगरेको होइन, उहाँले पश्चिमको पनि गर्नुभयो, दक्षिणको पनि उहाँले अब नेकपा विभाजन गर्नेदेखि लिएर यो सबैमा त उहाँले दक्षिण पश्चिमकै तपाईँको के भन्दा इन्ट्रेस्ट अनुसार काम गर्नुभयो होइन, दक्षिण पश्चिमकै इन्ट्रेस्ट अनुसार काम गर्नुभयो। जस्तो नेकपा एकीकृत रहोस् भन्ने चिनियाहरूको चाहना त्यति बेला थियो, त्यो थियो। सम्भवतः उनीहरूको पछिल्लो तपाईँको के भन्दा कम्तीमा पनि अब यो पछि नीतिगत रूपमा के भन्दाखेरि एजेन्डागत रूपमा फिल्टर हुँदै जान्छ। अब अहिले कमसेकम खराब मध्येको कम खराब विकल्पमा वामपन्थी एकता होस् भन्ने त्यो चाहना हो। विद्याजी आउँदा विद्याजी नरम पनि, फेरि शक्ति सन्तुलनमा पनि उहाँ सन्तुलित भूमिका निभाउनु भएको पनि भयो नेपालको राष्ट्रपति भन्दाखेरि। अब त्यसले गर्दा तपाईँको के हो भन्दाखेरि अब विद्याजी आउँदाखेरि त्यो फेरि वामपन्थी समीकरण बन्छ कि भन्ने डर भयो, यथार्थ त त्यही हो होइन। मैले भने नीतिगत मतभिन्नता त होइन त्यहाँ अब नीतिगत रूपमा त त्यो खासै त्यस्तो फरक छैन। त्यो चाहिँ तपाईँको के भन्दाखेरि डर भयो। त्यो तपाईँको चाहिँ डर भइसकेपछि विद्याजीको सदस्यता ओलीजीले रोक्नुभयो। यो अब उहाँको बरन्डर मिस्टेक हो। उहाँले फेरि उहाँको अब वरिपरि त्यो एउटा अमेरिकन डिप स्टेटको एउटा हार्डकोर सञ्जाल छ, डिप स्टेटभित्रको हार्डकोर सञ्जाल चाहिँ उहाँसँग छ। र अब फेरि एमाले भनेको कस्तो पार्टी हो भने यो अब पञ्चायतदेखि नै त्यो वास्तविक तपाईँको चाहिँ के भन्दा कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त एमाले पनि चौथो महाधिवेशन पनि त्यही हो। यो जसरी सिआइएका पूर्व अधिकारी त्यो ली कोम्टेले लेखेका छन्, उनको पुस्तकमा छ, त्यो शीतयुद्धकालमा यो संसारभरि विशेष त रुसको वरिपरि, चिनको वरिपरि, अब जस्तो क्युबा जस्ता कम्युनिस्ट मुलुकका वरिपरि 800 कम्युनिस्ट पार्टी सिआइएले नै जन्माएको भन्ने किसिमले उहाँले चाहिँ लेख्नु भएको छ। सम्भवतः शीतयुद्धकालको नेपालको तपाईँको कम्युनिस्ट मुभमेन्ट पनि ठ्याक्कै त्यही हो होइन, त्यही हो। आखिर जस्तो रायमाझी त के भन्दा माओ सेतुङसँग भेटिसकेपछि जानुभयो महेन्द्रसँग। सबैभन्दा बढी यिनीहरूले रायमाझीले प्रहार गर्नुको कारण के हो भन्दाखेरि उहाँ जस्तो पश्चिमाहरूसँग हुनुहुन्न थियो, उहाँको सम्बन्ध पनि के भन्दा समानान्तर थियो कि रायमाझीको पनि चिनसँग पनि त्यत्तिकै थियो, रुससँग पनि थियो, भारतसँग पनि थियो, समानान्तर सम्बन्ध थियो। त्यसैले यो यहाँकाले व्याख्या गरे जस्तो रायमाझी के भन्दा रुसी हो होइन, अब उहाँले शान्तिपूर्ण बाटो लिएको हुनाले, उहाँले त उग्र कुरा नगरेको हुनाले अब त्यति बेलाको उसमा उहाँलाई रुससँग जोडेर बढी प्रपण्ड गरे। वास्तवमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीको तत्कालीन अध्यक्ष माओ सेतुङलाई भेटिसकेपछि त्यो भेट्नेमा चारजना मनमोहन अधिकारी, डाक्टर केशरजङ रायमाझी, पुष्पलाल र तपाईँको चाहिँ पिबी मल्ल, त्यो उहाँको सम्झना र चिन्तन भन्ने पुस्तकमा पनि डकुमेन्टेसन छ। त्यो माओ सेतुङसँग कुराकानी तपाईँको चाहिँ भइसकेपछि फेरि अब त्यति बेलाको अब रक्षात्मक थियो कम्युनिस्ट पार्टी, त्यो अवस्थामा सम्भवतः उहाँले अब महेन्द्रलाई सहयोग गर्नुभयो। फेरि त्यति अब शीतयुद्धको अवस्था कस्तो थियो भन्दा एकदम सङ्कटपूर्ण थियो। देश हेर्नु, साना देशहरू एकदम सङ्कटपूर्ण अवस्थामा थियो, जस्तो काश्मीर विभाजन भएको अवस्था, अब भारतमा तपाईँको चाहिँ के भन्दा अङ्ग्रेजहरूले छोड्दाखेरि हिन्दुस्तान र पाकिस्तान बनाइदिएको अवस्था, यतातिर तपाईँको चाहिँ 1971मा पूर्वी पाकिस्तान विभाजन गराएको अवस्था होइन, अब इन्डियनहरूले के भन्दा सहयोग गरेको अवस्था, सिक्किम विलय भएको अवस्था, भारतले चाहिँ के भन्दा अब सिक्किमको अस्तित्व चाहिँ त्यो के भन्दा मेटीको अवस्था, त्यो अवस्थामा राष्ट्र बचाउने कुरा प्रमुख हुन्थ्यो। अरू तपाईँको सैद्धान्तिक मतभिन्नता आदि इत्यादि आफ्नो ठाउँमा भए पनि मुख्य कुरा राष्ट्रको प्रश्न हुन्थ्यो। त्यो कुरालाई पछि तपाईँको चाहिँ अब बीपी कोइरालाले त्यति बेला मात्र उहाँको भयो जति बेला जब सोसलिस्ट सङ्घको अन्तर्विरोधमा सोभियत सङ्घसँग निकट रहेको गान्धीले नियन्त्रण रेखा तोकिदिइसकेपछि बीपी त्यो धार त्यो एउटा स्टेपमा उहाँमा राष्ट्रिय भावना भन्दा पनि त्यो बाध्यात्मक अवस्था पनि हो उहाँको। किन भन्दा अब सोभियत सङ्घ निकट इन्दिरा गान्धी, उहाँको सम्बन्ध जयप्रकाश नारायण अब सोसलिस्ट पार्टीको संस्थापकै हुनुभयो, मातृका प्रसाद कोइरालाले नै लेख्नु भएको छ। अब भाइ बीपी चाहिँ सोसलिस्ट पार्टीको 36 जना संस्थापक सदस्यमध्येको एउटा हो। त्यसले उनी चाहिँ बढी भारतमा बसेको हुनाले उनले नेपालको विषयमा चाहिँ धेरै चाहिँ बुझेनन् भन्ने चाहिँ त्यसमा छ। त्यो परिस्थितिजन्य अवस्थामा उहाँ फर्कनुभयो होइन। अब त्यसलाई हामीले सकारात्मक नै मान्नुपर्छ, किनभने अब त्यति बेलाको राष्ट्रको सङ्कटको अवस्थामा त्यसैले जस्तो यहाँ त्यसैले बीपी कोइराला 33 सालमा फर्कँदा राष्ट्रवादी हुने, रायमाझी तपाईँको चाहिँ के भन्दा महासेतुङलाई भेटिसकेपछि राजासँग सम्बन्ध राख्दाखेरि उहाँ तपाईँको चाहिँ राजावादी गद्दार हुने भन्ने त हुन्न होला। यो अब यस्तो व्याख्या गरिदिन्छ, किनभने बीपी कोइरालाको इन्टरनेसनल सोसलिस्ट र अमेरिकनहरूको सम्बन्धका कारण उनीहरूले राष्ट्रवादको प्रचार गरे। जस्तो केशरजङ रायमाझी अब रुस चीन भारतसँग समानान्तर सम्बन्ध राख्ने भए हुनाले उनीहरूले केशरजङ रायमाझीलाई के भन्दा तपाईँको चाहिँ के अब राजावादी गद्दार यस्ता उपमाहरू दिए। यी दिने सबै कम्युनिस्टहरू के हुन् भन्दा पश्चिमा। हेर्नुहोस् यो केशरजङ रायमाझीलाई गद्दार, यो पहिलो गद्दार लेख्न प्रारम्भ गरेको पुष्पलालले, यो बदमास मान्छे, अब यो सहानुभूति गङ्गालालको भाइ भएको हुनाले पाए। यो अब इन्डियन फेरि अब रायमाझीले एक्लै त भेट्नु भएको थिएन, पुष्पलाललाई सँगै राखेर माओलाई भेट्नु भयो होइन। माओसँग कुरा गर्दाखेरि रायमाझीले एक्लै गरे भए अब मनमोहन पुष्पलाल पिबी मल्ललाई सँगै राखेर कुरा गर्नुभयो उहाँले टिमलाई, त्यो एकान्त भेटेर आएको भए पो उहाँले ल झुट बोल्नुभयो भन्ने कुरा पनि हुन्थ्यो। भनेपछि यो त बेइमान हो मान्छे त पुष्पलाल त, किनभने काम चाहिँ आइबी अब पछि र गठन भएपछि रसँग जोडियो, अब वास्तविक जोडिएको यो ज्योति बसुसँग पुष्पलालको है। यो थाहा पाएपछि नै अब मुक्ति मोर्चाबाट मदनजीले विद्रोह गर्नुभएको, पुष्पलालको यो इन्डियन इन्टेलिजेन्ससँगको सम्बन्ध थाहा पाएपछि नै उहाँले विद्रोह गर्नुभएको, बिजुक्छेको विद्रोह पनि त्यही हो हेर्नुहोस् है। तथापि जस्तो त्यहाँ मोदनाथ प्रसिद्ध जस्ताहरू पसे, जस्तो यो कुरा सिपी मेनालीले मसँग भन्नुभएको छ, मोदनाथ प्रसिद्धको सबै चाहिँ के भन्दा इन्डियनसँग जोडिएको रहेछ मुक्ति मोर्चा मार्फत आए पनि त्यो प्रभाव रह्यो। फेरि मुक्ति मोर्चा मार्फत आउँदा पनि त्यो प्रभाव चाहिँ के भन्दा तत्कालीन मालेभित्र रह्यो, किनभने त्यहाँ मोदनाथ प्रसिद्ध सहितको इन्डियन लबी चाहिँ प्रवेश गर्यो। यता कोअर्डिनेसन केन्द्रबाट माधव नेपाल सहितको, माधव नेपालजी त के भन्दा इन्डियनसँग जोडिएको कुरा त छरपष्ट छ। वास्तवमा ईश्वर पोखरेल त्यतैबाट आउनुभएको, कोअर्डिनेसन केन्द्रबाट आउनुभएको होइन। तथापि अहिले उहाँ अब ओलीसँगको प्रतिस्पर्धामा वरिष्ठ उपाध्यक्ष पनि विद्याजीको सदस्यता रोकिसकेपछि उहाँ उभिनु भएको छ। त्यसैले अहिलेको कोणबाट हेर्दा उहाँलाई विद्याजीको कोणबाट हेर्नुपर्ने हुन्छ, त्यो हिजोको कोअर्डिनेसन केन्द्रको कोणबाट अहिले हेऱ्यौँ भने गलत हुन्छ होइन। त्यसैले हामीले त एउटा कोणबाट मात्रै हेर्नु हुँदैन। उहाँ अहिले त अब ओलीको यो मेरो भनाइ हो नि, यो दिपकुमारजीले भन्नुभएको छ। दिपकुमारजी फेरि एउटा परिपक्व व्यक्तित्व हो। यो ओलीजीको किडनी फेलपछिको औषधिले उहाँको काम पनि गरेको छैन, उहाँसँग गलत घेरा छ भन्नुभएको छ होइन। यो मेरो भनाइ, यो मलाई लाग्छ एकजना तपाईँको प्रकाश गिरिजी कसले लिएको अन्तर्वार्तामा मलाई चाहिँ यो बोले जस्तो लाग्छ, दिपकुमार उपाध्यायजी। अब सम्भवतः मलाई लाग्छ ओलीजीको उसले काम गरेको छैन, त्यसले गर्दा ओलीजीले यो पूर्वाग्रह राख्नुभन्दा पनि परिस्थितिजन्य उहाँले आकलन गर्नु पर्थ्यो। अब त्यो दिँदैन, किन भन्दा ओलीजीसँग चाहिँ एकदम हार्डकोर अमेरिकनहरू छ, उनीहरूलाई त सक्नु छ।
जस्तो विद्याजीको सदस्यता तपाईँको रोक्न पनि त आखिर के भन्दा कीर्ति बिहार नै प्रयोग भयो नि। ओलीजीको के भन्दा अब राधिकाजी र आङसाङ सुची हो गुरुआमा एउटै, त्यही प्रयोग हो उहाँको होइन। आखिर अरू संसार ढाँटे पनि यो त अब ओलीजीलाई र राधिकाजीलाई त थाहा छ। फेरि बाध्यता पनि होला ओलीजीको, अब के कमजोरी छन्, अब अमेरिकनहरूले त त्यो कुरा त राखेका हुन्छ होइन। यो एउटा विद्याजीले यहाँनिर बुझ्नुपर्छ। जस्तो ओलीजीका बाध्यताहरू होला नि त्यहाँ, किनभने अब कमजोरी के छन् त्यो चाहिँ उनीहरूले चाहिँ राखेका हुन्छन् पावरमा छँदाका मान्छेहरू, सम्भवतः त्यसमा ओलीजीसँग उनीहरूको बार्गेनिङ होला होइन। एउटा जस्तो ओलीजीले जस्तो अहिले ओलीजीसँग भएको टिम यो आम एमाले कार्यकर्ताहरूले बुझ्न सक्छ, त्यो जस्तो मदन भण्डारीका हत्याराहरूसँग जोडिएको टिम हो होइन। अब किनभने मदनजीको हत्याका पछाडि अब बाह्य शक्ति केन्द्र र आन्तरिक रूपमा त्यति बेलाको काङ्ग्रेसी सरकार संलग्न भएको कुरा तपाईँको झन् के भन्दा बाहिर आएको छ। त्यसकारण वास्तविक मदनजीको देशभक्तिपूर्ण होइन, अब सैद्धान्तिक कुरा म गर्दिनँ, अब मदनजीको बहुदलीय जनवादको विषयमा त्यो व्याख्या त तपाईँहरूले गर्नुहोस् होइन, तर उहाँको तपाईँको चाहिँ जुन हत्या भयो त्यो त एउटा राष्ट्रप्रति राष्ट्रिय अडान लिएको भएर हो। जस्तो महाकालीकै विषयमा, टनकपुरकै विषयमा पनि उहाँलाई हरकिशन सिंह सुरजितदेखि लिएर अब त्यति बेला ज्योति बसुदेखि लिएर सबैले के भन्दा उहाँलाई जस्तो इन्डियनहरू के हुन्छ भने उनीहरू आफ्नो कुरामा एकै ठाउँ हुन्छन् क्या, त्यो कङ्ग्रेस आई होस्, बीजेपी होस्, त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी होस्, सबै होस्, उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण त्यो 555 रजौटाकै दृष्टिकोणबाट छ। यो सिपी मेनालीले को बुझाइ चाहिँ एकदम सही हो। त्यो इन्डियामा को कम्युनिस्ट, को काङ्ग्रेस, को बीजेपी अथवा आरएसएस भन्ने कुरा हुँदैन, उनीहरूको एउटै हुन्छ। अब त्यो टनकपुरको उहाँले प्रतिरोध गरिसकेपछि उहाँलाई ज्योति बसुदेखि बुद्धदेव भट्टाचार्यहरूदेखि लिएर यिनीहरूले उहाँलाई त्यो के भन्दा आफ्नो पन्जामा पार्न नखोजेका त होइनन्, तर उहाँले प्रष्ट जवाफ दिनुभयो, म पहिला नेपाली हो, त्यसपछि कम्युनिस्ट, त्यसपछि मार्क्सवादी, लेनिनवादी, पहिला म नेपाली हो। त्यसो भएर मैले पहिलो हेर्नु चाहिँ के भन्दा राष्ट्रिय हित हेर्नुपर्छ। ठिक छ, तपाईँहरूले आफ्नो देशको अब राष्ट्रिय हितको कोणले लबिङ गर्न खोज्नु तपाईँहरूको कुरो हो, भाइचारा पार्टीगत सम्बन्ध आफ्नो ठाउँमा छ, तर मैले हेर्दा मेरो देशको राष्ट्रिय हितको कोणले हेर्नुपर्छ। मदनजीले त्यो जवाफ जो इन्डियनहरूलाई दिनुभयो होला, उहाँको अब त्यो बहुदलीय जनवाद हिजोका उहाँका अब लेखाइका डकुमेन्टहरू युवा अवस्थामा उहाँले कसरी लेख्नुभयो त्यो कुरालाई त्यसरी त्यो कमजोरीलाई मात्रै चाहिँ हेर्नु हुँदैन, समग्रमा हेर्नुपर्छ। कसैको पनि हामीले मूल्याङ्कन गर्दा, कसैलाई पनि हामीले बुझ्दा तपाईँको के हो भन्दाखेरि हामीले हेर्ने भनेको समग्रतामा हेर्नुपर्छ। हामीले त्यसलाई समग्रताभन्दा बाहिरबाट तपाईँको चाहिँ हामीले त्यसलाई हेऱ्यौँ भने त्यो चाहिँ के भन्दा गलत हुन जान्छ। त्यसैले उहाँको अब देशभक्तिपूर्ण अडान राखेकै कारण भयो, अरू कुराले त होइन नि त। आखिर उहाँले त्यस्तो उग्र क्रान्ति गर्ने हतियारबन्द आन्दोलनको कुरा पनि गर्नु भएन। अनि उहाँले शान्तिपूर्ण तपाईँको चाहिँ सङ्घर्ष मार्फत संसदीय व्यवस्था मार्फतै सत्तामा पुग्न सकिन्छ र त्यस मार्फतै उहाँले जो बहुदलीय जनवादको कार्यदिशा ल्याउनु भयो त्यो त अब करिब सोसलिस्टहरूसँग मिल्दोजुल्दो नै तपाईँको चाहिँ कार्यदिशा चाहिँ उहाँले ल्याउनु भएको थियो। त्यसले उहाँले त्यो सशस्त्र क्रान्तिको उद्घोष गर्नुभएको पनि होइन। भनेपछि उहाँ शिकार बनेको भनेको त अब तपाईँको भन्दा राष्ट्रहितको अडान राखेको हुनाले उहाँ देशी विदेशी षड्यन्त्रमा पर्नुभयो। अहिले जस्तो उहाँको हत्याभन्दा पूर्व अब हिलारी क्लिन्टन भक्तपुरमा आएको कुरा जस्तो राजकुमार पोखरेलले लेख्नु भएको छ नारायण रेड्डी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने उसमा होइन। अब स्वयं शेरबहादुरजी त्यति बेला गृहमन्त्री उहाँ चितवनमा रहेको कुरा विवेक शाहले उल्लेख गर्नुभएको छ। भनेपछि गिरिजाप्रसाद कोइराला र नोना कोइराला सहभागी भएको कुरा अब स्वयं उमेश गिरिजीले खुलासा गर्नुभएको छ। किनभने अब विवेक शाहजीले लेखेको जस्तो उमेश गिरिजीले खुलासा मृत्युपछि गर्नुभयो, उहाँले जीवन्त हुँदै खुलासा गर्नु भएन। तर अब तपाईँको चाहिँ त्यति बेलाको गृहमन्त्री सहभागी र त्यति बेलाको आइजिपी काहीँ न काहीँ जोडिएको कुरा सैन्य जनरलले लेखेको पुस्तकमा आइसकेपछि त अब त्यो गिरिजाप्रसाद सहभागी रहेको कुरा त त्यहाँनिर प्रमाणित हुन्छ होइन। भनिसकेपछि ओलीजी र शेरबहादुरजीको सम्बन्धलाई के भन्ने त?
मदन भण्डारीका हत्याराहरू बिचको सम्बन्ध भन्ने कि नभन्ने, यो आम एमालेका कार्यकर्ताहरूले होइन। यो के हामीले जस्तो के भन्दा निदाएकोलाई उठाउने हो, तपाईँले बहाना गरेकोलाई त उठाउन त सक्नुहुन्न होइन। बहाना गरेको त एउटा बहाना गर्छ, उसलाई त तपाईँले चाहिँ कहाँबाट उठाउन सक्नुहुन्छ। अब उठाउने भनेको के हो भन्दा निदाएको मान्छेलाई उठाउने हो होइन। निद्रामा तपाईँको चाहिँ कोही छ भने अब उसलाई चाहिँ उठाउने कुरा हो। त्यसले आम एमाले कार्यकर्ताहरूले यो रूपमा तपाईँको चाहिँ बुझ्न जरुरी छ होइन। त्यसले जस्तो ईश्वर पोखरेलजीका होलान् हिजोका कमी कमजोरीहरू थियो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले उहाँ जुन ठाउँबाट उभिएर उहाँले ओलीलाई अथवा ओलीको यो ओलीजीले जतिसुकै राष्ट्रवादको कुरा गरे पनि उहाँको डिप स्टेट नै हो क्या तपाईँको विष्णु रिमाल हेर्नुहोस्, प्रदीप गेवालीजी हेर्नुहोस् होइन, अब शङ्कर पोखरेल नै हेर्नुहोस् होइन, उहाँको तपाईँको चाहिँ त्यो हार्डकोर तपाईँको चाहिँ ऊ हेर्नुहोस् होइन। अब तपाईँको दोहोरो भूमिकामा रहे पनि विष्णु पौडेलको आरएसएससँगको सम्बन्ध हेर्नुहोस् होइन। तपाईँ विष्णु पौडेललाई कहाँनिर हेर्नुहोस् भन्दा त्यो कालीगण्डकी डाइभर्सन गरेर गण्डकी सभ्यता समाप्त गर्नका निमित्त, किनभने जस्तो शालिग्राम शिला र आम हिन्दूहरूको सभ्यतासँग जोडिएको हो तपाईँको गण्डकी सभ्यता। त्यो गण्डकी सभ्यता समाप्त गर्नका निमित्त इन्डियन आरएसएसहरू लागेका छन्, यो काला अङ्ग्रेजहरू हेर्नुहोस्, त्यहाँनिर तपाईँको विष्णु पौडेल जोडिनु भएको छ र यसलाई अदालतबाट पनि अनुमोदन गराएर त्यो षड्यन्त्र भइरहेको छ र सम्पूर्ण धार्मिक क्षेत्रबाट यसको प्रतिरोध भएको छ। किन अदालतका सबै निर्णय कार्यान्वयन हुँदैनन्। जस्तो सुशीला कार्कीले गढीमाईको बलि प्रथा रोक्ने फैसला गर्नुभयो, त्यो कार्यान्वयन हुन सम्भव छ र? त्यसले त्यो गण्डकी सभ्यता र नेपालको त्यो आखिर शालिग्राम शिला अन्यत्र त पाइँदैन नि, त्यो गण्डकीभन्दा अन्यत्र कहीँ पाइन्छ र होइन? जस्तो कर्णालीमा किन पाइँदैन, त्यो कोशीमा किन पाइँदैन, त्यो महाकालीमा किन पाइँदैन? त्यसको छ नि होला। भौतिकवादी नास्तिक भन्नेहरूले उनीहरूको धर्म सर्म संस्कार केही छैन भन्ने कुरा होला, तर मृत्युभन्दा जन्मभन्दा पहिला पनि संसार थियो र मृत्युपछि पनि संसार त रहन्छ। आखिर विज्ञान पनि मृत्युको प्रश्न आउँदा त उभिन्छ नि त। त्यसले त्यो कालीगण्डकी तपाईँको उसमा त केही न केही त छ नि त। अब फेरि विष्णु पौडेल स्याङ्जाको, स्याङ्जाबाट पाल्पा हुँदै रूपन्देही झरेको त्यही क्षेत्रको मान्छे हेर्नुहोस् होइन। यो के भन्दा इन्डियनहरूको डिजाइनमा यो सभ्यता समाप्त गर्ने मिसनमा जोडिएका पात्र हुन् विष्णु पौडेल। उनको के भन्दा तपाईँको यो दोहोरो छ। त्यो एक समय महाकाली सन्धिताको एउटा उखान थियो क्या, यो 10 जना पाल्पाली बराबर एउटा स्याङ्जाली फटा हुन्छ अरे। त्यो 10 जना पाल्पाली फटाहरूलाई एउटा स्याङ्जालीले नै तपाईँको खाइदिन्छ। 10 जना स्याङ्जाली फटा बराबर एउटा झापाली, त्यति बेला उखान टुक्का बनाएको थियो। अनि 100 जना झापाली बराबर एउटा केपी ओली भन्थे। उहाँको यो तिगडम षड्यन्त्र आदि इत्यादि हेरेर त्यो महाकाली सन्धि ताकको समयमा जसले यो उखान एउटा टुक्का बनाएका थिए त्यो अहिले आउँदाखेरि प्रमाणित भएको देखिन्छ। तर अब उहाँको अवसान भइसकेको छ। किन उहाँहरूले अब ग्लोबल पोलिटिक्समा त यो पार्टीको मान्छेहरू ठ्याक्कै शून्य नै रहेछ, किनभने सबै गुप्तचरको सञ्जाल निर्माण भयो पछिल्लो चरणमा। वास्तविक राजनीतिक मान्छेहरूलाई सिद्ध्याइयो, जस्तो काङ्ग्रेसभित्र गणेशमान कृष्णप्रसाद भट्टराईहरू सिद्ध्याइयो, ढुन्डीराज शास्त्री जस्ताहरूलाई सिद्ध्याइयो होइन, प्रदीप गिरी जस्ताहरूलाई किनारा लगाइयो। मनमोहन भट्टराईलाई मैले केही पहिला उहाँको घरमा गएर अन्तर्वार्ता पनि ल्याएको थिएँ। उहाँले त अहिले काङ्ग्रेसको, मैले त अब भाइ यो पार्टी सदस्यता रिन्यू गर्न पनि छोडिदिएँ। अनि जबकि 46 सालको आन्दोलनको समयमा तपाईँको भन्दा सोसलिस्टहरूको समर्थन जुटाउनका निमित्त उहाँको अङ्ग्रेजी पनि राम्रो, वाकपटुता पनि राम्रो, पार्टीले उहाँलाई पठाएको थियो। तपाईँको उहाँ बेलायतमा बसेर उहाँले भन्नुहुन्थ्यो मेरो दिनदिनै बिबिसीमा जाने अन्तर्वार्ता दिने, शेरबहादुर र म सँगसँगै थियौँ लन्डनमा भने जस्तो उहाँ जस्तो मान्छेहरूले अब छोडिदिनु भयो होइन। त्यसले राजनीतिक मान्छे त छैन। अब अहिले पार्टीभित्र रहेको त के हो भन्दाखेरि इन्टेलिजेन्सका मान्छेहरूले पार्टी कब्जा गरेका छन्। अब उनीहरूलाई के भन्दा त्यो विचारको कुरा रहेन होइन। त्यसले यो लडाइँ एमाले भित्रको मदन भण्डारीका हत्यारा र त्यसका विरुद्धको पनि लडाइँ हो र ईश्वर पोखरेलजी मदन भण्डारीका हत्याराहरूका विरुद्ध उत्रिनु भएको छ होइन। यो यसरी चाहिँ बुझ्न जरुरी छ है। अब पार्टीगत रूपमा हेर्नुहुन्छ भने यहाँ यो र ऊ भन्नु जरुरी छैन। यो पञ्चायतमा जनपक्षीय उम्मेदवार जो पञ्चायतको इन्टेलिजेन्सभित्र राखेर तयार गरियो, जस्तो एमालेको संरचना के भन्दा उसले पञ्चायतमा जनपक्षीय रूपमा उपस्थित जनाएर पार्लियामेन्टमै खायो।
पञ्चायतमा सहभागी भएकै पार्टी हो कि त्यो पञ्चायतको विरोध भनेको एउटा आवरण मात्रै हो। रियल कम्युनिस्टहरूले रोक्नका निमित्त यतातिर मोहन विक्रमको नेतृत्वमा चौथो महाधिवेशन गठन गरे, माओवादी धारा त्यही भयो। अब यतातिर तपाईँको चाहिँ के भन्दा कोअर्डिनेसन केन्द्रदेखि अब यो सबै पुष्पलालदेखि लिएर यो सबै चाहिँ यतातिर रह्यो। त्यसैले तपाईँको रायमाझीजीले के भन्दा अब तपाईँको महेन्द्र वीरेन्द्रसँग रहेर पावर मात्रै चेकअप गरिराख्नु भएको, त्यसो उहाँ फेरि लो लेभलमा रहेर काम गर्नुभएको, हामीले उहाँबाट सिकेको पनि त्यही हो होइन। म त किन भन्दा उहाँसँग नजिक मैले उहाँलाई देखेको, उहाँले भन्नुहुन्थ्यो एक्लै भए पनि बाबा आफ्नो कुरा चाहिँ नछोड्नु, यहाँ केही पनि छैन, कहिलेकाहीँ राष्ट्रको उसमा लो लेभलमा रहेर पनि काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अब उहाँलाई जीवनभरि के भन्दा यिनीहरूले त किन उहाँ आखिर उहाँ सङ्गठनमा पनि हुनुहुन्न, त्यो विचारको कुरा हो क्या होइन। आखिर रायमाझीजीको सङ्गठन त्यति ठुलो पनि होइन साङ्गठनिक रूपमा, जस्तो अहिले हामीमाथि यो एट्याक गर्न आउँछ नि, हामी चाहिँ त्यत्रो ठुलो सङ्गठित ऊ त छैन नि, तर हामीले विचार तपाईँको के भन्दा राष्ट्रको पक्षमा दिइराखेको हुनाले जस्तो हामीले त्यति ठुलो यहाँ देखेर तपाईँको क्रिया प्रतिक्रिया दिनुको कारण के भन्दा त्यो विचारको शक्ति हो होइन। त्यसलाई हामीले आफ्नो पावर पनि त सम्झाउनु पर्छ। जस्तो रायमाझीजीको के भन्दा विचारको शक्ति, उहाँले भू राजनीतिक शक्ति सन्तुलन त्यो किसिमले राख्नु भएको थियो। जस्तो अब सोभियत सङ्घको त 22औं कम्युनिस्ट पार्टीको अधिवेशनमा संसारभरका कम्युनिस्ट पार्टीहरू सहभागी थिए, त्यसमा गैर कम्युनिस्टहरूको तर्फबाट अब भारतबाट इन्दिरा गान्धी सहभागी, त्यस समानान्तर रूपमा नेपालबाट 22औं सोभियत सङ्घको कम्युनिस्ट पार्टीको अधिवेशनमा केशरजङ रायमाझी पनि सहभागी हुनुहुन्थ्यो। भने उहाँको लेभल त्यो थियो। कुनै समय इन्दिरा गान्धी पनि उहाँको रुस चीन सबैसँगको सम्बन्धका कारण डराउँथे, हेर्नुहोस्। त्यसैले राष्ट्र बचाउने कुरामा कहिलेकाहीँ लो लेभलमा रहेर पनि काम गर्नुपर्ने हुन्छ। हामीले सिकेको त्यो सत्ता शक्ति पावर जवानी भनेको यो के भन्दाखेरि सधैँभरि रहने कुरा होइन। आखिर रायमाझीजीले उहाँ जस्तो राष्ट्र बचाउने कुरा गर्दा गर्दै वास्तवमा तपाईँको चाहिँ के भन्दा बहुदल नआएको भए रायमाझीजी गुमनामै हुनुहुन्थ्यो होइन। त्यसपछि त्यति बेलाको अन्तरिम सरकारमा उहाँ शिक्षा मन्त्री हुनुभयो, पछि राजा वीरेन्द्रले राज परिषदको सभापति चाहिँ उहाँलाई बनाउनु भयो। दरबार हत्याकाण्ड हुँदाको समयमा उहाँ सभापति हुनुहुन्थ्यो, ज्ञानेन्द्रलाई श्रीपेन्च उहाँले नै पहिराइदिनु भयो। उहाँले दुईवटा, पहिलो राष्ट्रपति पनि अस्वीकार गर्नुभयो, तपाईँको राजाले दिएको प्रधानमन्त्री पनि अस्वीकार गर्नुभयो। त्यसैले यहाँ सबै यो बिग्दैन होइन, यो कुरा के भन्दा बुझ्न चाहिँ जरुरी छ। त्यसले एमाले पञ्चायतकै तपाईँको के भन्दा जस्तो दामोदर शमशेरजीहरूले चलाएको तपाईँको झन् के भन्दा त्यो विङ हो, जस्तो दानबहादुर साईजीहरूले चलाएको विङ हो। म कहिलेकाहीँ दानबहादुर साईजीकोमा जान्थेँ, मैले उहाँलाई सोध्थेँ भने तपाईँ त अब कोशी अञ्चल अञ्चलाधीश, तपाईँले धेरै यहाँका कम्युनिस्टहरूलाई भत्ता सत्ता दिएर पाल्नु भएको छ, ती सबै कुराहरू मसँग रेकर्डमा छन् होइन, त्यो सार्वजनिक गर्ने हो भने यहाँ अब यो जस्तो यो हाम्रो शेरबहादुरदेखि रामचन्द्रहरू पञ्चायतको गुप्तचर भएको कुरा त तेजबहादुर प्रसाईले अञ्चलाधीशले खोलिदिनु भयो आत्मकथा लेखेर होइन। तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ सबै कम्युनिस्टहरू पनि मैले पालेको छु भन्ने चाहिँ उहाँको छ त्यसमा, त्यहाँ चाहिँ नाम चाहिँ अब त्यो चाहिँ के भन्दा उल्लेख गर्नु आएन, तर यहाँका सबै कम्युनिस्टहरू पनि मैले चिन्छु, त्यो सबै हामीले पाले हुनु। त्यो तेजबहादुर प्रसाईले पनि त्यो लेख्नु भएको छ। तेजबहादुर प्रसाईको आत्मकथा यो नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको पुस्तक छ, त्यो अहिले गएको त होइन होइन। अब यो सङ्गठन हो एमालेको सबै संरचना, यो अहिले चर्का चर्का कुरा गरेर यो धेरै चाहिँ के भन्दा एमाले अब यी नयाँ अहिले आएका तपाईँको चाहिँ अब फुच्चे फाच्चेहरूले त यो हिस्ट्री के थाहा छ र होइन, यो हो है। त्यसले यहाँ नीतिगत कुरा त्यति धेरै छैन होइन, त्यसले हामीले यसलाई नीतिगत रूपमा पनि धेरै छैन। अब पावर सेन्टरको टकरावको रूपमा पनि जेनजी मुभमेन्ट पछिको पावर सेन्टर टकराव पनि तपाईँको चाहिँ अब त्यसलाई त्यति रहेन जुन रूपमा, त्यसो भएको हुनाले त्यति चासो पनि मान्छेलाई त्यति धेरै छैन। अब ओलीजी आउनुहोस् या ईश्वरजी आउनुहोस्, त्यसलाई मान्छेले के भन्दा उस्तै उस्तै रूपमा लिएका छन्। अब किन भन्दा करिब करिब विस्थापित भइसकेको दल भयो क्या, अनि विस्थापित भइसकेको दल भयो र पावर नयाँ किसिमले के भन्दा सिफ्ट एक्सर्साइज रह्यो होइन, त्यसले छैन। त्यसले जो ओलीजीले सोच्नु भएको छ अथवा उहाँलाई होला अब अहिले एमालेको अध्यक्ष नै छोड्ने बित्तिकै उहाँलाई डर पनि होला, किनभने जस्तो शेख हसिना वाजेदलाई त्यहाँको अब आइसिसी अदालतले फाँसीको तपाईँको चाहिँ के भन्दा घोषणा गरेको छ। अब उहाँलाई अब यो किसिमको डर पनि होला, भोलि अब के गर्ने हुन् कि भन्ने चाहिँ डर पनि होला।
अथवा पावरमा हुँदाखेरि केही उसको बार्गेनिङ उसले सुरक्षित हुन्छ कि भन्ने चाहिँ होला। अब ओलीजीको मैले हेरेँ त्यो नागरिकलाई दिएको अन्तर्वार्ता, तपाईँले अब बोलेर कोही कसैले पनि तपाईँसँग कोही तर्सनेवाला छैन, न तर्सन्छन् न तपाईँको अब हिजोको अवस्था छ। हेर्नुहोस्, तपाईँको अवस्था शेख हसिना वाजेदकै अवस्था हो। फरक के हो भन्दा शेख हसिना वाजेद उहाँले देश छोड्नु पऱ्यो, तपाईँलाई चाहिँ देश छोड्न परेन, सेनाले सुरक्षा गरेर हेलिकप्टरमा राख्यो। अब अहिले गुन्डुमा बस्नु भएको छ, घर सर चाहिँ तपाईँको चाहिँ अब ध्वस्त गरिदिए होइन, गुन्डुमा बस्नु भएको छ। फरक त्यति हो, स्थिति चाहिँ त्यही हो। र अब जो इतर पक्ष छ, ईश्वरजीले जो यो चुनौती दिनुभयो त्यसलाई हामीले सकारात्मक रूपमै तपाईँको चाहिँ लिनुपर्छ। त्यसैले ईश्वरजीले हिजोको कोणबाट नहेरौँ। हुन त उहाँ कोअर्डिनेसन केन्द्रबाट आउनुभयो, माधव नेपालको केन्द्रबाट आउनुभयो। अब माधव नेपालजी इन्डियनसँग जोडिएको भन्ने कुरा त राधाकृष्णजीले 45 सालको मालेको च्यासलको बैठकको कुरा नै सार्वजनिक गरिदिनु भयो। अब अहिले गरे त होइन, सिपिजीले पनि यो कुरा अब बोल्नु भएको छ, किनभने प्रस्ताव ल्याएको त सलिम मिया अन्सारी हो, समर्थन उहाँले गरेको भन्ने कुरा। तपाईँहरूले जति जेसुकै भन्यो भने उहाँहरूको सेन्टर भनेको के भन्दा त्यो दामोदर शमशेर सिकलास राणाको सेन्टर हो होइन। एउटा सेन्टर दामोदर शमशेर सिकलास राणाको सेन्टर हो, एउटा सेन्टर चाहिँ के भन्दा शरदचन्द्र शाहको सेन्टर हो। अब अहिले दामोदर शमशेरजी पनि हुनुहुन्न, शरदचन्द्र शाह पनि हुनुहुन्न, तपाईँको दरबार पनि विस्थापित भयो, सेनाले छोडिदियो, दरबार चाहिँ गयो होइन। अब अहिलेको तपाईँको चाहिँ पोजिसन यो हो। अब त्यसले गर्दा पार्टीमा अब धेरै पावर तपाईँको चाहिँ टकराव चाहिँ तपाईँको चाहिँ हुँदैन, किनभने पार्टी अब विस्थापित भयो, विस्थापित भएका पार्टीहरूको धरातल पनि हिजोको अवस्थामा रहँदैन। अनि त्यसले गर्दा ओलीजीलाई तपाईँलाई के भन्दा जस्तो औचित्य सकियो फालिदिए तपाईँलाई होइन। आखिर तपाईँले बाँकी त के राख्नु भएको थियो अरे, एमसिसी ल्याउन पनि केही बाँकी राख्नु भएको थिएन होइन। अब त्यो चिनसँगको व्यापार पारन सम्झौता त के हो भन्दा त्यो प्रचण्डकै समयमा हुँदै थियो। त्यो कुरा थाहा पाएर कटवाल प्रकरण चाहिँ के भन्दा खडा गरे हेर्नुहोस् होइन। त्यहाँनिर प्रचण्डले बुझ्न सकेन, 9 महिनामा उनी विस्थापित भए। उनको पहिलो जो ओलम्पिक भ्रमण, ओलम्पिक खेलको नाममा चीन भ्रमण भयो, टङ्कप्रसाद पछि सम्भवतः चीन भ्रमण पहिलो गर्ने प्रधानमन्त्रीमा प्रचण्ड नै होलान्। त्यसपछि उनले फर्केर आउँदा राजनीतिक भ्रमण पहिलो भारत हुन्छ भने र त्यो उनी चीन भ्रमण जाँदै थिए र ओलीजीले गर्न लागेको व्यापार पार हो त्यो सम्झौता त्यति बेला प्रचण्डकै तपाईँको चाहिँ उसमा हुँदै थियो। त्यो थाहा पाइसकेपछि त कटवाल प्रकरण नियोजित रूपमा यता अब प्रचण्डलाई उकास्ने पनि उनीहरू नै, अब यता तपाईँको के भन्दा रामवरण यादवलाई त्यो 18 दल खडा गरेर उकास्ने पनि उनीहरू नै रहे, किन भन्दा त्यो सम्झौता रोक्नका निमित्त इन्डियनहरूले गरेका षड्यन्त्र थियो। आखिर त्यो सम्झौता संयोग के भयो भन्दा नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएपछि ओलीजीको समयमा त्यो हस्ताक्षर भयो। त्यो भएकोलाई सकारात्मक मान्नुपर्छ, त्यो प्रचण्डकै समयमा हुँदै थियो होइन। हामीले पनि केही सूचनाहरू थाहा पाउँछौँ होइन, केही गतिविधिहरूको विषयमा हामी जान्यौँ। त्यसले यसमा पनि उहाँले धेरै राष्ट्रियताको कुरा के भन्दा धेरै चाहिँ के भन्दा उहाँले गर्नुभयो सकारात्मक हो होइन। त्यसमा अब जे जस्तो भए पनि प्रचण्ड हिजो जहाँबाट जेबाट सञ्चालित भए पनि त्यहाँनिर प्रचण्डको के भन्दा पोजिटिभ भूमिका नै छ। त्यसले जस्तो ओलीजीले पनि अब लिम्पियाधुरा लिपुलेखको नक्साको त्यो कुरा पोजिटिभै छ। तर अब उहाँले त्यो हुँदाहुँदै पनि अब शिकार किन उहाँ चाहिँ बन्नुभयो भन्दाखेरि जुन शक्ति केन्द्रले उहाँहरूलाई अब मदन भण्डारीको हत्यापछि पावरमा ल्यायो, उनीहरूको लागि तपाईँको के भन्दा अब औचित्य सकियो होइन। जसरी फुजीमरीको औचित्य सकियो, जसरी तपाईँको चाहिँ के भन्दा कम्बोडियामा लोन नोलको औचित्य सकियो, जसरी अफगानिस्तानमा तपाईँको के भन्दा दाउदको अस्तित्व सकियो, त्यसै गरी उहाँको पनि के भन्दा त्यो अस्तित्व तपाईँको सकियो होइन। त्यो रूपमा चाहिँ लिनुपर्छ। त्यसले उनीहरूले चाह्यो भने ओलीजीले अब ऊ नराख्नु ल, ओली शेरबहादुरजी, अब शेरबहादुरजी त बोल्नु भएको छैन, उहाँले चाहिँ कुरा बुझिहाल्नुभयो, किनभने उहाँको अब राणासँग एउटा पारिवारिक रिलेसन पनि भयो। अब पावर त राणाहरूले चाहिँ बुझ्छन्, अब किनभने पावर त अहिले पनि तपाईँको 7 सालमा राणाहरू गए पनि पावरसिप उसमा त तपाईँको उनीहरू के भन्दा चाहिँ छन् हेर्नुहोस् होइन। यता कङ्ग्रेसमा सिकलास राणा, यता दरबारमा एकलास राणा तपाईँको चाहिँ विवाह ऊ हुन थालेपछि त पावर उसमा त उनीहरू छन् है। त्यसले गर्दा तपाईँको यो दुईटा कोणबाट तपाईँको चाहिँ हेर्नुपर्छ। त्यसले गर्दा शेरबहादुरजी जो अहिले मौन हुनुहुन्छ, शेरबहादुरजी मौन हुनुको कारण तपाईँको चाहिँ यो हो है।
अब यो अवस्थामा उनीहरूले चाहन्छ, उनीहरूको चाहना छ जसले अब मदन भण्डारी गरेर जस्तो जसले फ्याँके, अब उनीहरूले तपाईँको जस्तो अब अहिले शेख हसिना वाजेदले के गर्नु, कहाँबाट चेकअप गर्नु है? उहाँको पुरानो सम्बन्ध रहेको हुनाले अब बुबादेखिको सम्बन्ध, शेख मुजिबुर रहमानदेखिको सम्बन्ध भारतसँग रहेको हुनाले भारतले अब आश्रय स्थल दिएको छ। अब किन भन्दा मूल कुरा त इन्टरनल नै हो नि त। अब इन्टरनल रूपमा त बङ्गलादेशको सत्ता त उनीहरूले कब्जा गरे। जस्तो अहिले सिरियाको सत्तामा बशर अल असदलाई अहिले रुसले के भन्दा सुरक्षित अवतरण रूपमा सुरक्षित राख्यो होइन। भोलि तपाईँको चाहिँ अब ओलीजीले त त्यो गर्ने पङ्क्ति पनि त छैन नि। ओलीजीले त कसरी सुरक्षित पनि कसैले राख्दैन। जस्तो कम्तीमा बशर अल असदलाई त रुसले सुरक्षित त राख्यो नि त। किन एउटा शक्ति त उहाँको विश्वसनीय थियो। जस्तो शेख हसिना वाजेदको पनि एउटा त विश्वसनीय थियो नि त। जस्तो भारतले त उहाँलाई त राख्यो नि त। जस्तो ओलीजीको त कोही पनि छैन नि होइन। किनभने एमसिसीमा उहाँ नाङ्गो उत्रिनु भएको छ, उहाँलाई चिनले पनि विश्वास गर्दैन। हेर्नुहोस्, एमसिसी पारित गराउने उहाँ नै हो। अब सत्तामा भएको अवस्थामा कूटनीतिक रूपमा सम्बन्ध राखेर आफ्नो किसिमले लबिङ गर्ने एउटा कुरा हो। अब विश्वसनीय त ओलीजी होइन नि त। अब तपाईँको झन् के भन्दा लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्नुभएको छ उहाँले। हिजो तपाईँको झन् पार्टी फुटाउनलाई रको प्रमुखलाई बालुवाटार बोलाएर महाकालीमा उहाँले गरेका जतिसुकै कुकृत्य गरेको त्यो भए पनि इन्डियनहरू पनि फेरि त्यहाँनिर चाहिँ तपाईँको झन् उहाँसँग चाहिँ के भन्दा अब पेखो सन्तु पनि एउटा कुरा हो होइन। अब यता तपाईँको चिनसँग जानुभएको छ, उहाँले जीएसआईमा सहभागी भएर आउनुभएको छ। ढाँटेर त हुँदैन नि त्यो चिन, तपाईँको चिन जस्तो राष्ट्रले चाहिँ त्यो सहभागी नभइकन परराष्ट्र मन्त्रालयको उसमा राख्छ, त्यो राख्दैन नि, त्यो हामीले ढाँटे जस्तो होइन। अब उहाँ त्यता गएर आउनुभएको छ, उहाँ के भन्दा अब अमेरिकनहरूले पनि उहाँलाई अब फ्याँकिदिए। अब यो जेनजी मुभमेन्टमा त उहाँलाई फ्याँकिदियो भनेपछि त उहाँ त कसैको पनि हुनु भएन, कमसेकम बशर अल असद त सुरक्षित हुनुभयो नि त। एउटा मित्र त उहाँले राख्नु भएको थियो रुसलाई, जस्तो शेख हसिना वाजेदले पनि भारतलाई एउटा विश्वसनीय मित्रको रूपमा त राख्नु भएको थियो। ओली चाहिँ तपाईँ कसको त? तपाईँ त कसैको पनि, नेपालीको पनि तपाईँ हुनुभएन। किनभने तपाईँले अमेरिकनहरूकै तपाईँको जुन डिजाइनमा विद्या भण्डारीको सदस्यता रोक्नु भएको छ, हेर्नुहोस्, तपाईँ यहाँ नेपालीको पनि हुनु भएन कि होइन, नेपालीको पनि हुनु भएन। अब पार्टीभित्र केही तपाईँको गुन्डा लठैत आदि इत्यादि राखेर अहिले जिन्दाबाद मुर्दाबाद अब नबुझ्ने त्यो खालको संरचना बनायो हुनाले त्यो एकछिनको तपाईँको भन्छन् नि पिसाबको न्यानो, जाडोमा यसो पिसाब फेर्दा पनि तातो तातो त हुन्छ होइन, तर त्यो वास्तविक तपाईँको तातो त होइन नि त। त्यसले गर्दा यो के हो भन्दाखेरि तपाईँको पिसाबको एउटा न्यानो जस्तो मात्रै हो होइन। यो कुरा उहाँले हेक्का राख्न जरुरी छ। अब अर्को के हो भन्दाखेरि जस्तो अब अहिले सबै सम्बन्ध चाहिँ छैन, जस्तो इन्डिया अमेरिकामा पनि डिप स्टेटको अन्तर्विरोध छ होइन। हिजो डिप स्टेट थियो र अमेरिकनहरूले चाहिँ तपाईँको चाहिँ अब यो पार्टीहरूको संरचना त्यही हो। जस्तो भारतमा हिजो के थियो भन्दा कङ्ग्रेस आइ थियो, जस्तो बीपी सिंह तपाईँको जुन के भन्दा अब नेहरू जयप्रकाश नारायणहरूसँग सम्बन्ध भएका त्यो खालका नेता थिए, त्यो सम्बन्ध थियो काङ्ग्रेसको, त्यो पनि छैन अहिले। अब अहिले इन्टरनेसनल सोसलिस्ट पनि छैन तपाईँहरूको। त्यसकारण तपाईँहरूको अब इन्टरनेसनल सम्बन्ध पनि छैन, अब इन्टरनल पनि छैन तपाईँहरूको होइन। भनेपछि अब शक्ति राष्ट्र पनि तपाईँहरू सबैसँग दोहोरो खेल्नु भएको छ, सबै विश्वास गुमाउनु भएको छ भने त्यसले तपाईँको अस्तित्व एमालेको अध्यक्ष भए पनि सकियो नभए पनि सकियो होइन। त्यसले यो रूपमा बुझ्दाखेरि राम्रो हुन्छ होइन। त्यसले अब करिब करिब विद्या भण्डारीको सदस्य उनीहरूले किन रोक्न लगाए भन्दा यो सबै विघटन गर्नका लागि नै लगाए। किन विद्या भण्डारीजी भएको भए त विघटन हुन्न थियो, किन वामपन्थी समीकरणतर्फ जान सक्थ्यो, उहाँले सहज रूपमा अन्तर्राष्ट्रिय डिल पनि गर्नुहुन्थ्यो, अब फेरि उहाँ एउटा सन्तुलित पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि विघटन हुँदैन। त्यसले जो शक्तिले यो विघटन गराउन चाहेको थियो उसले नै विद्याजीको सदस्यता रोक्न लगायो। यो कुरा बुझ्दाखेरि हुन्छ, तर अब एमालेमा यो बुझ्ने चाहिँ कमै छन् जस्तो लाग्छ। त्यसले ईश्वरजीलाई हेर्दा हिजोको कोणबाट नहेरौँ, यो कोणबाट तपाईँको चाहिँ हेर्न जरुरी छ। त्यसले ओलीजीको जुनसुकै कोणबाट पनि तपाईँको चाहिँ औचित्य चाहिँ सकिएको छ, यो सबैले बुझ्दा हुन्छ। त्यसैले यो महाधिवेशनको धेरै चर्चा र परिचर्चा नरहनुको अर्थ यो पनि हो। धन्यवाद।